विभिन्न मागहरू राखी नेपाल शिक्षक महासंघको आह्वानमा हाल भइरहेको प्रदर्शनप्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल शिक्षक महासंघले उठाएका मागहरूप्रति नेपाल सरकार संवेदनशील रहेको र मागहरूको यथोचित सम्बोधन गर्ने सम्बन्धमा संवादलाई निरन्तरता दिने। संघीय संसदमा बिचाराधीन रहेको शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक पारित गर्ने समेतको प्रयोजनका लागि संघीय संसदको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आजको मन्त्रिपरिषद बैठकले गरेको। उक्त विधेयक छिटो पारित गर्न नेपाल सरकारतर्फबाट आवश्यक समन्वय र सहजीकरण गर्ने पनि निर्णय भएको छ। हाल विद्यालयहरूमा नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना गर्ने समय रहेको र माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को उत्तर पुस्तिका परीक्षण गर्ने एवं कक्षा 12 को परीक्षा सञ्चालन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू गर्नुपर्ने भएको हुँदा प्रदर्शनका कार्यक्रम रोकी विद्यार्थी र अभिभावकको हितलाई मध्यनजर गरी शिक्षकहरूलाई आफ्नो आफ्नो काममा फर्किन आह्वान गर्ने र सोका लागि आवश्यक वातावरण बनाउन नेपाल शिक्षक महासंघलाई अनुरोध गर्ने। शिक्षकहरूको माग चाहिँ अस्ति भर्खरै भन्दै हुनुहुन्थ्यो उहाँहरूले, वार्ता नगरिकन हामी बस्दैनौँ, एउटा कुरा वार्तामा बस्दैनौँ हामी शिक्षा ऐन पास नगरिकन। मेरो गुरुको 12 टका चाहिँ तरिका छ, यसले मुलुकको समस्याको समाधान हुँदैन। शिक्षकहरूको मागप्रति हामी सबै चाहिँ एकदमै संवेदनशील छौँ। उहाँहरूको के अरे पहिला चाहिँ सरकारले के के सम्झौता गर्यो त्यो पनि आफ्नो ठाउँमा छँदैछ। सरकार त आफ्नो एउटा निरन्तर चलिरहने एउटा संस्था हो नि, एउटा स्थायी संस्था के अरे संरचना हो सरकार भनेको। सरकारको नेतृत्वमा चाहिँ को बस्छ, कुन चाहिँ दलले कुन चाहिँ व्यक्तिले सरकारको नेतृत्व गर्छ भन्ने कुरा त स्थायी चिज होइन नि। त्यस कारणले चाहिँ हामीले सरकार एउटा चाहिँ स्थायी संरचना भएको मुलुकको सबै चाहिँ नागरिकहरूको चाहिँ समस्याहरू समाधान गर्न चाहिँ लागि बनेको सरकार भएको कारणले गर्दाखेरि शिक्षकहरूको चाहिँ समस्या पनि समाधान नगर्ने भन्ने प्रश्नै उठ्दैन, उहाँहरूको मागहरू पुरा नगर्ने भन्ने पनि प्रश्न छैन। तर त्यसको लागि पनि धेरै कुरा मिलाउनु पर्ने छ। हामी चाहिँ अहिले अप्ठ्यारो परिस्थितिमा छौँ। अब यो वर्ष पनि सम्भवतः हामी सायद चाहिँ हाम्रो अर्थतन्त्रको सबै चिजलाई सूचकहरूलाई हेर्दाखेरि अहिले कर्मचारीको तलब भत्ता चाहिँ कति बढाउन सक्छौँ। अब त शिक्षकको मात्रै बढाएर भएन नि, सेनाको बढाउनुपर्छ, शिक्षकको बढाउने बित्तिकै एपिएको बढाउनुपर्छ, नेपाल प्रहरीको बढाउनुपर्छ, सिङ्गो हाम्रो ब्युरोक्रेसीको बढाउनुपर्छ, निजामतीको बढाउनुपर्छ, सबै सबै यसको चाहिँ असर कति हुन्छ, हाम्रो अर्थतन्त्रले कतिको धान्न सक्छ। हाम्रो चाहिँ हामीले त अहिले चाहिँ पूर्वाधारको कामहरू धेरै गर्नुपर्ने छ। यो चाहिँ तपाईँको पुँजीगत खर्च धेरै गर्नुपर्ने छ, पुँजीगत चाहिँ खर्चतर्फको भोल्युम बढाउनुपर्छ, चालु खर्च भोल्युम घटाउनुपर्छ भन्ने माग पनि चर्को रूपमा चाहिँ अर्थविदहरूले चाहिँ हामीलाई चाहिँ सुझाव दिइराखेको छ होइन। यो सबै सन्दर्भलाई हेरेर उहाँले आफूलाई मात्रै हेर्नु भएको छ, सरकारले त सबैलाई हेर्नु पर्यो। त्यस कारणले चाहिँ यो समयक्रममा चाहिँ तलब भत्ता पनि बढ्छ, समयक्रममा उहाँले चाहिँ उठाएको अरू चाहिँ के अरे सुविधाहरू पनि पुरा हुन्छ। त्यस कारणले अहिले चाहिँ सन्दर्भ अब चाहिँ यो सडक चाहिँ तताएर हडताल गरेर मुलुकको जे खालको परिस्थिति छ यो परिस्थितिमा चाहिँ सरकारले जे चाहिँ कुरा अनुरोध गरेको छ सरकारको कुरो पनि सुन्नुपर्छ उहाँहरूले। तर अब चाहिँ यो के अरे यो आन्दोलनलाई पनि ध्यानमा राखेर हामी 12 गते नै अधिवेशन बोलाउने भनेका छौँ। अधिवेशन बोलाएर हाम्रो सहमति के छ, अधिवेशन बोलाएर फास्ट ट्र्याकमा यो विद्यालय शिक्षा विधेयक पास गर्ने। स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने थप अनुदान सहायता 18.8 लाख स्विस फ्राङ्क प्राप्त गर्ने निर्णय भएको छ। त्यसै गरी 2082 वैशाख 5 गतेदेखि 11 गतेसम्म कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव कृषि विकासतर्फका डाक्टर गोविन्द प्रसाद शर्मालाई भारत भ्रमणको लागि स्वीकृति प्रदान गर्ने। त्यसै गरी गृह मन्त्रालयको अन्तर्गत निर्णय छ, सशस्त्र प्रहरी बल नेपाल अन्तर्गतका बोर्डर आउटलेट गुल्म तथा विपद व्यवस्थापन बेस समेतका 13 कार्यालयहरूको लागि जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै गरेर नेपाली सेनातर्फ दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बुढो गर्ने र 3 जना सहायक रथीहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। 2082 जेठ 12 गतेदेखि 15 गतेसम्म बेलायतको ब्रिटिस गोर्खाज वेलफेयर ट्रस्ट JWT द्वारा सञ्चालित कल्याणकारी कार्यक्रमहरूको अवलोकन भ्रमण तथा बेलायतका उच्च पदाधिकारीहरूसँग हुने शिष्टाचार भेटमा सहभागी हुन रक्षा मन्त्रालयका सचिव श्री रामेश्वर दंगललाई स्वीकृति प्रदान गर्ने। त्यस्तै गरेर दैलेख जिल्ला दुल्लु स्थित नेपाली सेनाको कालीदत्त गुल्मले साबिकदेखि प्रयोग गर्दै आएको जग्गा प्राप्ति गर्न।
स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। 2082 जेठ 8मा चीनको बेजिङमा आयोजना हुने the 13th session of the INBAR Council कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही ठकुरीलाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै उहाँको भ्रमणलाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै 2082 वैशाख 9 र 10 गते हङकङमा आयोजना हुने Asia Cultural Cooperation Forum ACCF Plus 2025मा सहभागी हुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डेलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर नेपाल सरकारको अर्को 11औं निर्णय छ। नेपाल सरकार सहरी विकास मन्त्रालय र गणतन्त्र भारतको Ministry of Housing and Urban Affairs बीच हस्ताक्षर हुने दिगो सहरी विकासका लागि सहकार्य विषयक समझदारी पत्र स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 मिति 2082 साउन 1 गतेदेखि नेपाल राज्यभर प्रारम्भ गर्ने सूचना नेपाल राजपत्रमा प्रकाश।